दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, सन्दिप विरुद्धको बलात्कार मुद्दाको सुनवाई स्थगित। आउनुहोस् यसै खबरलाई अगाडि बढाऊ। जिल्ला अदालत काठमाडौँमा आज भएको सन्दिप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई स्थगित भएको छ। अदालत स्रोतका अनुसार केही कागजातका विवरण अस्पष्ट भएपछि पुनः माग गर्नुपर्ने भन्दै सुनवाई स्थगित गरिएको हो। अदालतमा पीडित गौशाला 26 की आमाको जन्ममिति फरक फरक देखिने कागजातहरू पेश भएको, गौशाला 26 को जन्म हुँदाको अस्पतालको दर्ता किताबको विवरण पनि अस्पष्ट भएकाले त्यसलाई थप स्पष्ट पार्नु भन्दै बिहिबार न्यायाधीश रामकुमार खतिवड़ाको इजलासको सुनवाई स्थगित गरिएको हो। क्रिकेटर सन्दिप लामिछानेले आफूलाई बलात्कार गरेको भन्दै एक किशोरीले गत वर्ष भदौमा जाहेरी दिएकी थिइन्। सो मुद्दामा जिल्ला अदालत काठमाडौँमा भएको सुनवाई पटक पटक सरेको कारण हालसम्म अन्तिम फैसला आएको छैन। दर्शकबिन, यो घटनामा सन्दिप लामिछानेको क्रिकेट जीवन के कस्तो हुने हो भन्ने आम श्रोताहरूको चासोको विषय बनेको छ। क्रिकेटर सन्दिप लामिछानेले क्रिकेट खेल्छन् या फेरि जन्मकैदको सजाय पाउँछन् भन्ने विषय जनमानसमा चासोको विषय बनेको छ। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।